जति पनि नेपाल आर्मी सैन्यको तयारी गरेर बस्नु भएको छ तपाईहरुको लागि केही मोडल क्वेसनहरू लिएर आएको छु। विशेष गरी नेपाल आर्मीको अब इक्जाम हुँदैछ केही दिनपछि, त्यसको लागि म तपाईहरुलाई 10-12 वटा जति मोडल क्वेसनहरू लिएर आएको छु जीकेबाट है। तपाईहरुको लागि यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन्छ। सुरुमै मैले भन्छु एउटा कुरा, सुरक्षा निकाय अन्तर्गत के के पर्छ थाहा छ तपाईँलाई? नेपाल आर्मी, पुलिस, सशस्त्र र अनुसन्धान विभाग पर्छ। तर यसमा चाहिँ मैले तपाईँलाई जुन जुन कुराहरू यहाँनिर भन्छु त्यो लोकसेवाले लिने हुँदाखेरि सबैतिर काम लाग्छ लोकसेवा आयोगका पुरै इक्जाममा है त। र अब मैले तपाईँहरूलाई ढिलै नगरी यदि तपाईँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ नेपाल आर्मी सैन्यको भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँले हाम्रो बायोमा है, हाम्रो प्रोफाइल खोल्नुभयो भने बायोमा पाउन सक्नुहुन्छ। र अब म ढिलै नगरी तपाईँहरूलाई केही प्रश्नहरू राख्छु, ती प्रश्नहरू तपाईँलाई आउँछ भने मनमा नै गेस गरेर एन्सर दिनु होला, आउँदैन भने मैले दिएपछि आफूले सम्झिनु होला है। फर्स्ट अफ अल म तपाईँलाई सोध्छु, नेपालको संविधान कहिले जारी भएको थियो भनेर क्वेसन सोध्न सक्छ है। यस्तो सोध्यो भने तपाईँलाई अप्सनहरू म दिँदिनँ, किनकि यस्तो कुरामा अप्सन दियो भने टाइम लस हुन्छ। 2000 विक्रमसम्म 2000 कति 72 साल असोज 3 गते है। र अर्को कुरो छ, नेपालमा मात्र पाइने पन्छी कुन हो भनेर पनि सोध्न सक्छ है। यो तपाईँलाई के छ, भूगोलसँग सम्बन्धित हुन्छ। नेपालमा मात्र पाइने एकमात्र पन्छी कुन हो भनेर सोध्यो भने काँडे भ्याकुर हुन्छ। अब पनि मैले तपाईँलाई टिपोट गरेर राखेको छु केही क्वेसनहरू एकदमै इम्पोर्टेन्ट पनि हुने गर्छन् र यसको बारेमा म तपाईँहरूलाई अब सोध्छु है त। नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ। नेपालको राष्ट्रिय फुल कुन हो? यसको सही एन्सर हो लाली गुराँस है। अनि त्यसै गरी अर्को छ, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो भनेर सोध्यो भने नेपालको सबैभन्दा अग्लो भन्यो भने सगरमाथा, विश्वको सबैभन्दा अग्लो भन्यो भने सगरमाथा है। यसको उचाइ कति छ भनेर पनि सोध्न सक्छ, 8848.86 मिटर रहेको छ है। र अब तपाईँहरूको लागि अरू धेरै क्वेसन छ। नेपालमा कतिवटा प्रदेशहरू रहेका छन् भनेर सोध्यो भने पनि 7वटा प्रदेश छन्। एकदम इजी क्वेसन, तपाईँलाई इजी क्वेसन पनि काट्छ र केही हार्ड पनि क्वेसन काट्छ, त्यसैले मैले कोही इजी क्वेसन कोही हार्ड क्वेसन तपाईँलाई सोधिरहेको छु है त। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा भएर नेपालको राष्ट्रिय गान कसले लेखेका हुन्? नेपालको राष्ट्रिय गान है सयथुङ्गा फुलका हामी छन्, यसको लेखक चाहिँ को हुन् भनेर तपाईँलाई सोध्यो भने व्याकुल माइला है। र अब तपाईँहरूको लागि अलिकति म्याथ सम्बन्धी पनि म क्वेसनहरू बनाइरहेको छु, किनकि तपाईँलाई सजिलो हुनसक्छ भनेर है। 35% अफ 20 कति, यसको क्वेसन, ल क्वेसन म्याथको छ है। 125 इन्टु 8 कति हुन्छ? यो म्याथबाट आउँछ है। 125लाई 8ले भाग गर्दाखेरि कति हुन्छ त? तपाईँलाई आयो त क्वेसनको एन्सर? आफूले माइन्ड गर्नुहोस् है। 125लाई 8ले भाग गर्दा कति हुन्छ? यसको राइट एन्सर हो 1000 हुन्छ है त। त्यसै अर्को कुरा छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भन्छ है। नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेर सोध्यो भने के हो यसको एन्सर थाहा छ? रारा ताल हुन्छ है। हामीले सानोमा पढेको थियौँ त, रारा ताल is Mugu district है, बिगेस्ट लेक इन नेपाल, यस्तै यस्तै तपाईँहरूले पढ्नु भएको थियो होला है। सो अहिले काम लाग्छ है रारा लेक। त्यसै गरी अर्को छ, 81लाई 9ले भाग गर्दा कति हुन्छ भनेको छ। यसको एन्सर सिधै आउँछ है, 9 आउँछ है। अब तपाईँहरूको लागि केही क्वेसनहरू सोधिहालेँ। अब योभन्दा बाहेक पनि म तपाईँलाई केही सजिला क्वेसनहरू सोध्ने प्रयास गरिरहेको छु। नेपालको राजधानी कुन हो भनेर सोध्न सक्छ। यस्तो सोध्यो भने चाहिँ काठमाडौँ है। र अर्को कुरा छ, नेपालको सबैभन्दा अग्लो, अब चाहिँ म सोध्छु तपाईँलाई एउटा क्वेसन है। नेपालको प्रथम प्रधान सेनापतिको हो? नेपालको प्रथम प्रधान सेनापतिको हो? यो क्वेसन एकदम हार्ड छ है, तपाईँहरूलाई हार्ड लागेको होला, तर यसको राइट एन्सर म दिउँ कि तपाईँ आफै यसको राइट एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट छान्नु होला है। यसको राइट एन्सर तपाईँले कमेन्ट बक्समा छान्नु होला, म आफै तपाईँहरूलाई भनिदिन पनि सक्छु, तर कमेन्टमा छान्नु होला। यदि एन्सर आएन भने म तपाईँलाई भन्छु है। अर्को कुरा छ है, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सबैभन्दा ठुलो नदी, सबैभन्दा गहिरो नदी र सबैभन्दा लामो नदी है। यसको बारेमा पनि तपाईँले स्टडी गर्नुपर्छ, यो पनि एकदमै आउने क्वेसन हो। र त्यसै गरी दर्जाने चिन्ह, दर्जाने चिन्हको बारेमा पनि सुरुदेखि लास्टसम्म सिक्नुपर्छ। र मैले तपाईँलाई एउटा दर्जाने चिन्हको बारेमा सोध्छु है त। मेजरको दर्जाने चिन्ह के हो भनेर आउन सक्छ, अथवा सेनानीको दर्जाने चिन्ह के हो भनेर पनि आउन सक्छ। यसको राइट एन्सर हुन्छ कलश खुकुरी र बिचमा खड्क हुन्छ है। र आज मैले तपाईँलाई जति पनि क्वेसन सोधेँ टप 10 क्वेसन भनेर टपिक्समा राखे तापनि क्वेसन अझ धेरै भएको छ होला। भोलिबाट मैले टप 10 या टप कति 15वटा क्वेसनहरू लिएर आउँछु। त्यो क्वेसनहरूको अप्सनसहित म तपाईँलाई राख्छु है। र आजको लागि हाम्रो भिडियो यति नै छ। यदि तपाईँ अनलाइन क्लास पढ्नुभयो हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ र भिडियोलाई सेयर पनि गर्नुहोला। तपाईँलाई केही प्रश्नको एन्सर थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला र अन्य साथी आएर रिप्लाई पनि दिन सक्नुहुन्छ, नत्र भने म तपाईँलाई केही समयमा फुर्सद भएको बेलामा म आफै पनि रिप्लाई दिन्छु है त। र सुरक्षा सेवा सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर पनि बस्न सक्नुहुन्छ। बाई एभ्रिवान है।